Hello, welcome back to my channel. आजको भिडियो स्पेसल रहनेछ। तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अहिले पानी परिरहेको छ। एकछिन केही समयपछि अब म यहाँबाट निस्किन्छु। आज चाबेल स्तूपादेखि तपाईको अब जाँदैछु म। अब पानी बन्द भइसक्यो, हामी अब अगाडि जाँदै हो। आज चाबेल स्तूपा अनि केवल टावर। यहाँ काठमाडौँमा एकैचोटि पानी पर्छ, एकैछिन रोकिन्छ, यस्तै छ यताको परिस्थिति।
हो।
यहाँ आज साथी भेटिएका छन्, जस विदेशबाट भर्खरै आउन्, जस लाउरे।
अनि यो हो नि त तरिको। ल उमर भाइसँग पशुपतिमा भेट भएछ है।
अब हल्का यसो पशुपति अब दर्शन गर्न गएछन्, बाहिर भेट भयो।
ल। अब साउदीमा भेट हुन्छ गर्नुपर्छ फेरि।
अनि एकछिन यसो साथीलाई पनि देखाएको।
पछाडि साथीहरू।
अनि यहाँ तपाईँको बौद्ध के अरे सरी चाबेल स्तूपा पिपलबोट पारीतिरको सबैलाई थाहा छ होला। यहाँ स्तूपा यता वरिपरि आज दिउँसो एकदमै बिहान पानी पर्यो, अहिले एकदम गर्मी छ। सबै शीतल रुखको मुनि बसेर, रुखको छहारीतिर बसेर शीतल सँगसँगै आफ्नो फोनमा हेर्दैछन् साथीहरू। यता हुनुहुन्छ साथी बस्दै हुनुहुन्छ, यता हुनुहुन्छ। त्यसपछि सबै तपाईँलाई देखाउँछु। यहाँ तपाईँको एकदम गर्मी, लास्टै गर्मी छ, त्यही भएर यहाँ परेवाहरूले नुहाइरहेछन्। एकदम गर्मी छ। अब यस्तो गर्मीमा त्यो नुहाउँदै बाहिर आउने काम भइरहेछ। अरू भनेको यस्तै हो। यतातिर नानी पुरा बोयफ्रेन्ड आएन भनेर आफै बसिरहेछन् जस्तो छ। यता देख्न सक्नुहुन्छ। त्यहाँबाट अगाडि अगाडि बढ्दै जाम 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 जाम। अनि यतातिर म खासै यहाँ साइडतिर वासरुम छ कि भनेर खोज्न आएको, यस वासरुम पनि भेटिएन। अब यहाँबाट बाहिरतिर निस्किनु पर्छ होला। यता देख्न सक्नुहुन्छ सेम बौद्ध जस्तै छ होइन, यो पनि, यो स्तूपा पनि जे होस् बौद्ध नै हो भनौँ। अब यताबाट एकदम मोबाइल चाहिँ धेरै हल्लिरहेछ, मोबाइल हल्लिने काम भइरहेछ। यो चाहिँ के हो मलाई थाहा भएन। अनि यता साथीहरू अब उता जाने भन्दैछन्, म चाहिँ जाँदिनँ, म चाहिँ यहीँबाट फर्किन्छु। म अहिले एकछिन यता बस्छु, साथीहरू चाहिँ गइसके, म चाहिँ एक्लै बसिरहेको छु। यता हेरिरहेको छु के गरिरहेछन्, को के गरिरहेछन् भनेर भिडियो लगिरहेको छु। अनि त्यसपछि अब एकछिनमा म अब यहाँबाट तपाईँहरू ट्याक्क चाबेल अब यहाँ हेर्नु अगाडि हेर्न सक्नुहुन्छ, बाँदरै बाँदर छन्। अब तपाईँको यहाँबाट अब म अगाडि जान्छु चाबेल चोकनिर। चाबेल चोक तपाईँलाई थाहै छ, नजिकै छ चाबेल। अब यहाँबाट माथितिर जाने हो, यो देख्न सक्नुहुन्छ। यो माथितिर बौद्ध जाने, उतातिर चक्रपथ जाने। यो चाहिँ रिङ रोड हो। अब म केवल टावरभित्र छिर्दैछु। केवल टावरभित्र अलि मोबाइल चाहिँ धेरै हल्लिरहेछ। अनि यसो साथीहरूलाई के देखाऊँ, सबै आउनु भएको छ होला होइन, त त्यही पनि हेरौँ। यो यतातिर के बच्चाहरूको खेल्ने कुराहरू धेरै रहेछ। अनि यहाँबाट यतातिर छ कस्मेटिक, यतातिर अब म माथितिर अर्को फ्लोरमा, 2 फ्लोरमा जान्छु, त्यहाँ चाहिँ के रहेछ। अब लिफ्टबाट माथि 2 फ्लोरतिर जाँदैछु। तपाईँ घुम्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ केवल टावरमा। बाहिर घुमेको पैसा लाग्दैन, अब भित्र किनेको, अब गेमिङहरू खेलेको, मुभीहरू हेरेको पैसा लाग्छ, घुम्नलाई चाहिँ पैसा लाग्दैन। यहाँ तपाईँको अगाडि अफरमा पनि दसैँको अफर होला सायद, यहाँ अफरमा के लागेको जस्तो छ, तर म छिर्दिनँ भित्र। हेर्नुहोस्, अब फेरि म सेकेन्ड थर्ड फ्लोरमा जान्छु। एकदम मोबाइल चाहिँ हल्ल्यो, के गर्ने गाह्रो छ।
अब यहाँबाट हल्लेर पनि दिमाग खराब बनाइदियो। अब यहाँबाट म तल जान्छु। मलाई झ्याउ लाग्यो, त्यस्तो केही त्यस्तो कुराहरू रहेनछ। अब म फर्किन्छु, यहाँबाट बाहिर निस्किन्छु। अब त्यस्तो केही कुराहरू अब यसो लग्नु पर्यो भनेर आएको, केही पनि भेटिएन। अब यसो अब फर्किनु पर्यो, यहाँबाट बाहिर निस्किनुपर्छ। अब यहाँभित्र केही सामान लगाउँ भने एकदम महँगो पर्छ, त्यही भएर अब यहाँबाट महँगो पनि हुन्छ तर राम्रो पनि हुन्छ है।
भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद सबैलाई।